अभिमन्युको लागि चाहिँ टिकट किन्नलाई कति बजेट छुट्याउनु भएको छ?
12.5 लाख नेपालीलाई, 12.5 लाख हिन्दीलाई। हुन्छ नि, एउटा विसल गर्ने टाइपकोमा हामीहरूले क्यामियो गराएका छौँ होइन कलाकारलाई। अनि यो कुराहरू त सकभर नभनिदिएको भए पनि हुन्थ्यो, किनभने हामीले लुकाइराखेको थियौँ होइन, अनि सबै ओपनली आएर नबोलिदिए भए पनि हुन्थ्यो। खासै के हुन्छ तपाईँको, अब के हुन्छ यसले? किरकिरा त भयो नि त होइन, मजा भएन नि त। हामीले पोस्टरदेखि लिएर हरेक कुरामा हामीले कलाकार लुकाइरहेको छौँ भने समथिङ सरप्राइजिङ इलिमेन्ट दिएछौँ नि त। अनि तपाईँको यो प्रश्नले गर्दाखेरि होल यो कुरा त यो त मजा भएन नि।
पार्ट टूमा झापड चाहिँ मैले 70 झापड जति हाने होला अभिमन्यु कामतलाई।
त्यो जानी जानी बिगार्नु भएको थियो 70 हान्नलाई।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, चलचित्र पूर्णबहादुरको अपार सफलतापछि निर्माता विनोद पौडेलले अर्को चलचित्र अभिमन्यु च्याप्टर 1 निर्माण गरेका छन्। चलचित्र अभिमन्यु यही भदौ 27 गतेबाट देशव्यापी रिलिज हुँदैछ। यो चलचित्र सस्पेन्स थ्रिलर जन्नामा निर्माण गरिएको छ। दर्शकबिन, नेपाली र हिन्दी गरी दुई भाषामा निर्माण गरिएको चलचित्र अभिमन्यु च्याप्टर 1 को बिहिबार क्यूएफएक्स लबी मलमा ट्रेलर रिलिज गरिएको छ। चलचित्रको ट्रेलर रिलिज समारोहमा पत्रकारले सोधेका प्रश्नले यसका निर्माता र निर्देशक रिसाउनुका साथै दुखी पनि भए। दर्शकबिन, कामेश्वर चौरसिया, सरिता गिरी, गौमाया गुरुङ, लक्ष्मी बर्देवा, शिशिर वाङदेल, किरण श्रेष्ठ, प्रकाश दाहाल, सुषमा निरोलाको मुख्य भूमिका रहेको यो चलचित्रका यी कलाकारहरूले चलचित्रको बारेमा के भने, उनीहरूको भनाई यो रिपोर्टमा राखिएको छ। रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला।
दुईजना डिरेक्टर हुनुहुन्छ हाम्रो त।
दुवैजनाले जसले एन्सर गरे नि हुन्छ होइन। यहाँनिर अब नचलेको कलाकार त्यसै भनिरहेको छ अघिदेखि, तर सुने अनुसार चलेको कलाकार रेखा थापा पनि हुनुहुन्छ अरे। चलेको कलाकारलाई किन लुकाइराख्नु भएको छ? किन रेखा थापालाई लुकाइराख्नु भएको छ?
होइन, मैले लिएको कारण सर हामीले गलत सुन्नाले जस्तै नचलेको कलाकार होइन सायद त्यो त कसैले पनि भने जस्तो लागेन।
जति हाइपमा आउनुपर्ने हो त्यति हाइपमा नआउनु
होइन हो, त्यो जस्तै हाइपमा आउनुपर्ने र नचलेको त्यो दुईवटा फरक फरक शब्द भयो नि त होइन। अघि मेरो प्रश्नलाई मैले जुन भनेको थिएँ एउटा चाहिँ मैले चाहिँ त्यो हिसाबमा मलाई जनताले दिएको मायाको मूल्याङ्कन गरेर मैले 200% अझ मैले कम भन्ने होला। यदि मान्छेले मेरो यो कुरालाई यो मान्छे अभिमानी त्यो अभिमानी त्यो लिन पनि म तयार छु। सो भनेको मतलब हाम्रो यो जुन चाहिँ टिम छ, टिममा जतिजना पनि आबद्ध हुनुहुन्छ, each and every one has like tremendous amount of potential, त्यसमा त दुई मात्रै छैन। त्यति मात्र मैले कुरा जोडेँ है त। सरी।
रेखा थापालाई किन लुकाइयो त्यो पनि भन्नु न त।
अब यस्तो हुन्छ, कस्तो भन्दा कथा भन्दै जाँदाखेरि हामीले अगाडि नै क्लाइमेक्स खोलिदियो भने के कथा भन्ने होइन? अनि त्यस्तो कुराहरू लुकाएकै राम्रो हुन्छ। अब अडियन्सलाई अलरेडी थाहा छ भने, अडियन्सलाई अलरेडी कथा थाहा छ होइन, अनि ऊ फिल्म किन हेर्न जान्छ त?
माइक नजिक राख्नु न।
त्यो त लुकाउनु पर्यो, हो त्यसको लागि लुकाइएको। त्यही
अब यसो ए यो कस्तो भने पक्नु ल, यो कस्तो हामीले अडियन्सको लागि अलिक हुन्छ नि, अडियन्सको लागि फिल्म हेर्दै जाँदाखेरि एउटा सरप्राइज इलिमेन्टलाई हुन्छ नि, एउटा विसल गर्ने टाइपकोमा हामीहरूले क्यामियो गराएका छौँ होइन कलाकारलाई। अनि यो कुराहरू त सकभर नभनिदिएको भए पनि हुन्थ्यो, किनभने हामीले लुकाइराखेको थियौँ होइन, अनि सबै ओपनली आएर नबोलिदिए भए पनि हुन्थ्यो। खासै के हुन्छ तपाईँको, अब के हुन्छ यसले? किरकिरा त भयो नि त होइन, मजा भएन नि त। हामीले पोस्टरदेखि लिएर हरेक कुरामा हामीले कलाकार लुकाइरहेको छौँ भने समथिङ सरप्राइजिङ इलिमेन्ट दिएछौँ नि त। अनि तपाईँको यो प्रश्नले गर्दाखेरि होल यो कुरा त यो त मजा भएन नि, होइन र?
होइन, थाहा भएको प्रश्न त सोध्न पाइन्छ नि त।
पाइयो, तर तपाईँले थाहा भएको रिन्यू गर्नलाई गर्नुभयो हो होइन?
थाहा भएको कुरा क्वेसन हुँदैन क्या, एन्सर हुन्छ।
होइन, त्यही अनुसार के के
नचलेका कलाकारहरू हुनुहुन्छ हो। अब यो अभिमन्यु पछि चाहिँ अब अभिमन्यु पछि चाहिँ दर्शकहरूले तपाईँहरूको कामलाई कसरी लिएला त? दर्शकहरूको माया जसरी पाउनुपर्ने हो त्यसरी माया पाउनु होला कि नहोला? एकजनाले दिनुभयो।
म अघि नै अनुरोध गरेको थिएँ गम्भीर प्रश्न नसोध्नु होला। अब यसको जवाब मसँग छैन जस्तो लाग्छ। अब दर्शकले कस्तो होइन भन्नुभयो होला भनेर प्रत्येक दर्शकसँग सोध्न अब जानु पर्यो कि म आफै टिकट काउन्टरमा बस्नु पर्यो, मलाई माया गर्न आउनुभएकोमा धन्यवाद भनिदिनु पर्यो। यसको एन्सर छैन मसँग, प्लिज सरी।
ओके, विनोद सरलाई सोधौँ न त। तपाईँ अलि अब हुन्छ नि यो ढिक विचार राख्ने व्यक्ति भनेर चिनिन्छ क्या, यस्तो खालको विचारहरूले चाहिँ तपाईँलाई ब्याकफायर कतिको भइरहेको छ त?
यस्तो त हुन्छ, त्यो निश्चित रूपमा हुन्छ, अझ हुनेवाला बाँकी छ होइन। अब बाइट हुँदै गर्छ, हामी काम गर्दै जान्छौँ। यदि चलचित्र राम्रो बनेको छ भने चलचित्र चलिसकेपछि यो बाइटिङ त चलि नै हाल्छ। अब त्यो त मैले पाइसकेँ पूर्ण सारङ्गी पछि धेरै।
अभिमन्युको लागि चाहिँ टिकट किन्नलाई कति बजेट छुट्याउनु भएको छ?
12.5 लाख नेपालीलाई, 12.5 लाख हिन्दीलाई।
यो कम्पिटिसन चाहिँ के को लागि त? अभिमन्यु पूर्णबहादुरको सारङ्गीको ट्याग चाहिँ को कोले लिने, किन लिने र के को लागि हो यो कम्पिटिसन चाहिँ?
अब यो पूर्णबहादुर सारङ्गीको ट्याग चाहिँ जो जो पूर्णबहादुरको सारङ्गीको टिममा हुनुहुन्थ्यो त्योहरू सबै उहाँहरूले लिन पाउनुहुन्छ होइन। किन नलिने भन्ने कुरामा चाहिँ नलिने चाहिँ किन म तपाईँलाई प्रश्न गरेँ।
फेरि यो त फेरि बाघ आयो बाघ आयो भने जस्तो होला नि।
होइन, किन लिने चाहिँ किन? अब फिल्म रिलिज भयो, दर्शकले माया गरेर रिलिज भइसक्यो नि त, फेरि त्यही फिल्मको नाम बेचेर अभिमन्यु चलाउँदा चलाउँदै छ जस्तो लाग्छ।
तपाईँले अरू सिरिजहरू हेर्नुभयो भने 5 सिरिज छ, 6 सिरिजसम्म पुगिसक्यो होइन। हाम्रो त भर्खर अब यो पूर्णबहादुरको सारङ्गी एउटा भएको छ होइन। अब यसकै क्रेडिटमा हामीले बनाएको हो नि त होइन। त्यो बनाएको हिसाबले चाहिँ हामीले त्यसमा मिहिनेत गरेका थियौँ, दर्शकको मन जितेका थियौँ। अब फरक धारको चलचित्र दिएर हामी त्यतिखेर पनि बनाउँदाखेरि फरक धारको चलचित्र बनाइएको थियो नि त। त्यो हिसाबले चाहिँ अडियन्सले हामीहरूलाई विश्वास गरिदिनुहुन्छ भनेर चाहिँ हामीले फ्रम the maker of पूर्णबहादुरको सारङ्गी 2 के अरे भनेर हामीले पूर्णबहादुर सारङ्गी भनेर अभिमन्युमा हालेको। त्यस्तो धेरै ठुलो कुरो छैन। अब यसो छ, फिल्म राम्रो भयो भने यही फिल्म चल्ने हो होइन। तर अब हाम्रो आफ्नो परिचय दिनको लागि चाहिँ हामीहरूले पूर्णबहादुर सारङ्गीको नाम दिएको हो।
विश्वास गरेको दर्शकहरूले जसो
तपाईँको जस्तो अहिले चाहिँ पूर्णबहादुरकै सारङ्गीको नाम लिएर दुई तिनवटा मुभीहरू त लागिरहेको छ नि त, अनि अब यो दर्शकहरूले चाहिँ कहिलेसम्म विश्वास गरिदिनु पर्ने हो, के हो त यो?
अब यो त उहाँहरूलाई सोध्नुहोस् होइन। म मेरो चलचित्रको सोध्नु भने चाहिँ म भनिदिन्छु होइन। अब यो पूर्णबहादुर सारङ्गीभन्दा फरक छ होइन, जनरै बेग्लै छ, टेस्ट बेग्लै छ। अब उहाँ सबैले युज गर्न पाइयो क्या, त्यो टिममा कलाकार हुनुहुन्छ होइन, उहाँले पाउनुभयो, डिरेक्टर हुनुहुन्छ पाउनुभयो। अब व्यावसायिक रूपमा भोलि के होला, हामी व्यावसायिक रूपमा मापन गर्दैनौँ, दर्शकलाई कतिको मनपर्छ भन्ने कुरा हो।
सेभेन सिक्सकै टिम बिच चाहिँ किन कम्पिटिसन भइरहेको छ त त्यसो भए?
छ जस्तो चाहिँ लाग्दैन।
कसरी छैन? अब जस्तो अस्ति जना हराएको मान्छे रिलिज भयो, अहिले कोसे ढुङ्गा रिलिज भइरहेको छ, अब अभिमन्यु सब एकैचोटि आइरहेको छ, एउटै टिमको तपाईँहरूको युनिटी पनि देखिँदैन।
अब मैले उहाँहरूलाई गएर बन्द गर्नुहोस् नबनाउनुहोस् भन्न त मिलेन नि त होइन। उहाँहरूलाई गएर नबनाउनुहोस् भन्ने कुरा भएन होइन।
तर युनिटी त हुनु पर्यो नि त।
कम्पिटिसन छैन, ए सेम जुधेको भए पो कम्पिटिसन हुन्छ त होइन। हामी भदौ 27मा आउँदैछौँ, जबकि हामी सुट जानुभन्दा अगाडि नै हामीले डेट एनाउन्स गरेर गएको हो होइन। जब हामीले डेट एनाउन्स गरेको थियौँ त्यतिखेर कोही पनि आउनु भएको थिएन होइन। र सेम डेटमा लागेको पनि छैन, त्यो जुध्ने भन्ने हुन्न। एउटा टिम फुटेर 3वटा हुन्छ, 4टा हुन्छ, राम्रो राम्रो सिनेमा आयो भने त त्यो झन् राम्रो हो नि।
ओके,
सिसी सर, हजुरलाई एउटा क्वेसन छ।
किरणजीलाई सोधौँ न, दिनु न किरणजीलाई।
हान्जी
ओके,
मलाई कि किरणलाई?
सिसी सरलाई।
किरणलाई।
पहिला किरणलाई,
सिसालाई
ओके,
पहिला किरणलाई हो।
किरणलाई।
होइन तपाईँलाई।
किरणजीलाई कुनै दिन पुलिस बन्छु भन्ने सपना थियो कि थिएन?
मलाई चाहिँ आर्मी बन्ने चाहिँ ठुलो सोख थियो, किन भन्दाखेरि मेरो दाइ पनि हुनुहुन्छ यहाँ। मेरो दाइ पनि ब्रिटिस लौरे भिड्नु भएको थियो कक्षा 10 सिद्धेर, तर उहाँ लाग्नु भएन। दुईचोटि ट्राई गर्नुभयो, दुईचोटि पनि लाग्नु भएन, तिनचोटिमा पनि लागेन। त्यसपछि चाहिँ मैले 12 कक्षा पछाडि चाहिँ मैले ट्राई गरेँ, म पनि लागेन। अनि त्यो सपना चाहिँ आज यहाँ आएर विनोद सरले पुरा गरिदिनु भयो। अब त्यही भन्नु पऱ्यो, एउटा रहर चाहिँ थियो तर हुन सकिएन भनौँ।
कामेश्वरजीलाई डर लागेको छैन? पुलिसकै छेउमा बसिराख्नु भएको छ, त्यही पनि त्यस्तो मिली मिली।
कस्तो झापड हान्नु भएको थियो?
धन्न तपाईँ हुनुहुन्थेन त्यो फिल्ममा। कता पास गरौँ अब?
सिसी सरलाई एउटा क्वेसन छ सर। सिसी सर, हजुर भर्खरै एउटा क्वेसन आउँदै गर्दाखेरिमा लुक्नुभयो, हजुरलाई लाग्छ हजुर चल्नु भएको छैन भनेर?
हो, होइन, त्यसमा जुन चाहिँ अब माथिबाट त्यो नचलेका कलाकार भन्ने जुन आयो नि त होइन, त्यो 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 एकदमै सङ्क्रमित खालको थियो कि त्यसले मलाई छुन्छ कि भन्ने हुन्छ नि होइन। चल्नु नचल्नु भन्दाखेरि पनि अन्तिममा गएर चाहिँ दर्शक जनता जनार्दनकै हातमा हो।
हजुर चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्छ सर, म चलेको छु भन्ने लाग्छ कि लाग्दैन?
म 200% छु।
यस। अनि त्यसपछि सर,
मेरो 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 कलाकारितामा मलाई यति पनि डाउट छैन। जुन दिनदेखि दर्शकले भन्नुहुन्छ कि तिमी चल्दैन तिमी निक्लो भने चाहिँ म सरासर घोसीमुन्डो लगाएर म निक्लेर जान्छु।
सर हजुर एस्ट्रोलोजर हो भन्ने पनि सुन्नमा आयो, अभिमन्युको कुण्डली कस्तो छ?
कसरी कसरी?
हजुर एस्ट्रोलोजर भन्ने पनि सुन्नमा आयो, अभिमन्युको कुण्डली चाहिँ कस्तो छ सर?
हजुर, यो साँच्चै नै भनिदिनु पर्ने हो?
प्लिज।
सोधिहाल्नुभयो, कसरी भनौँ म यसलाई?
व्यावसायिक तरिकाले भन्नु न।
अब भदौ मलाई थाहा थिएन, एकदम इमान्दारीपूर्वक भन्दाखेरिमा उहाँले कहिलेको लागि डेट छुटाउनु भएको छ भनेर। तर जुन दिन अब भदौ 27 होइन त विनोद भाइ, अब 27को हामीले त्यो जोड्दाखेरि अङ्क 9मा आउँछ, अनि यो वर्ष 9को वर्ष हो। बाँकी हजुरहरूले हिसाब लगाउनुहोस्। नरेश मेरो मित्र।
ओके, कामेश्वर सरलाई,
अब 9 पछाडि 0 थप्ने कि 9 अगाडि कति थप्ने भन्ने कुरा हो। 1 2 3 4 5 होइन साथी, 9 सम्मै थप्यो भने ल कुण्डली पनि थाहा भयो।
कामेश्वर सरलाई
कामेश्वर सर।
ओके, लास्टमा तपाईँले टाउको ठोकाउनु भएको छ नि, त्यो रियलमा ठोकाउनु भएको थियो थिएन?
हजुर,
अनि कति टेक खानुभयो त्यो टाउको ठोकाउनुमा?
के भन्नुभयो?
टाउको ठोकाउने सिन छ नि लास्टमा, त्यसको लागि कति टेक खानुभयो अथवा त्यो रियलमै ठोकेको जस्तो देखाएको छ होइन?
यो चाहिँ म भन्छु नि, उहाँ त्यो सिनमा चाहिँ स्पेसल्ली मेथड एक्टिङमा हुनुहुन्थ्यो। मेथडको पनि विधिको पनि अति विधिमा हुनुहुन्थ्यो। लगभग 30 टेक जति, 40 टेक जति कि कम भने त्यस्तै खानुभयो। त्यसपछि उहाँले खाना खानु भएन, किनभने टेक खाएरै अगाइसक्नु भएको थियो। अनि टाउकोमा टुटुलको पनि उठिसकेको थियो, तर भोलिपल्ट चाहिँ निको पारेर आउनुभयो ताकि कन्टिन्युटी जर्क भएन।
हजुरको झापडको नि एक्सप्लेन गरिदिनु न।
कहाँ हो, को हो, खेल्ने हो पार्ट टूमा। झापड चाहिँ मैले 70 झापड जति हाने होला अभिमन्यु कामतलाई।
त्यो जानी जानी बिगार्नु भएको थियो 70 हान्नलाई।
होइन यसो हो, अब म एडी पनि हो नि त, एक्टरहरूले रिस उठाउँछन् अनि त्यहाँ पोख्न पाइयो नि त, हो त्यो भएको हो क्या।
ओके, प्रेम साथीलाई मेरो एउटा प्रश्न।
हजुर भन्नु न।
रक्सीको घरमा चाहिँ एकदमै धेरै तारिफ भएको थियो क्या अभिनयलाई लिएर, होइन?
हजुर
तर तपाईँ त्यसपछि भने एडीतिर नै धेरै रोमलिएको देखियो, अभिनयमा खासै देखिएन, के थियो कारण?
कामै पाइँदैन, एडीमै दिन्छ त के गर्नु। अब ट्रेलर हेर्नुभयो कस्तो लाग्यो त नि झापड?
दामी थियो।
ठिक छ।
पूर्णबहादुरको सारङ्गी बनाउने टिमले मलाई फोन गरेर बोलायो। विनोद सरको स्पेसली फोन आयो, पहिलोचोटि उहाँको आवाज सुने। अब सेलिब्रेटी त हुनुहुन्न उहाँ, आवाज चिन्न नै गाह्रो भयो, कसैले प्र्याङ्क गरेको जस्तो पनि लागिरहेको थियो। तर उहाँ नै हुनुहुन्छ। बोलाइसकेपछि अनि दुई तिनचोटि भेटेपछि मैले अच्छा विनोद पौडेल होइन हुनुहुन्छ भनेर थाहा भएँ। र सबभन्दा त्योभन्दा अगाडि उहाँले अभिमन्युको बारेमा भन्नुभयो, चित्तै बुझेँ मलाई, म यो गर्न सक्छु जस्तो फिल भएको थियो। मेरो अभिनयको भोक म यहाँसम्म पुर्याएको हो जस्तो पनि लाग्यो, आशीर्वाद पनि लाग्यो। मेरो राम्रो कर्म मैले गरेको छु यो फिल्डमा, ताकि मलाई यस्तो पाएको छ जस्तो लाग्यो। योभन्दा अगाडि नै रेशम फिलिली गरेको थिएँ, अनि कसरी मलाई पत्याउनुहुन्छ उहाँहरू कि म यस्तो अलिक गम्भीर किसिमको चरित्रलाई न्याय गर्न सक्छु भन्ने कुराहरू पनि मलाई आश्चर्य लागेर आयो। Thank you Vinod sir, thank you so much. Seven Seal cinema मलाई सेभेन सी सिनेमामा यो चलचित्र निर्माणको दौरानमा पुग्दाखेरि मलाई के महसुस भयो भनेदेखि उहाँहरूमा कथा, नेपाली कथालाई व्यवसायीकरण गर्नको लागि चाहे कथा छान्नको लागि नै उहाँहरूमा विशेषता एउटा छ कि कथाहरू उहाँहरूले विशेष रूपमा छान्नुहुन्छ। कन्टेन्ट हिरो, कलाकार हिरो चाहिँदैन उहाँहरूलाई, जस्ट कन्टेन्ट हिरो चाहिन्छ उहाँहरूलाई। योभन्दा अगाडि विजय बरालले मौका पायो, विजय बरालले राम्रो गर्नुभयो, उहाँले एउटा राम्रो रेकर्ड कायम गर्नुभयो। आशा छ कि मबाट पनि यो हुन सक्ला भन्ने एउटा आशा छ। आभारी छु सेभेन सिजको म, रमेश चौलागाई सरको, विनोद सरको, हाम्रो डिरेक्टर सुशान्त सरको, राइटर सरको, हाम्रो मुकेश सरको, सेविताजीको, उहाँले पनि मेरो अब धेरै सहयोग गर्नुभएको छ यसमा। हाम्रो किरण भाइ अनि लक्ष्मीजी हुनुहुन्छ मसँग उपस्थित। सबको मतलब कि साथ छ, सहयोग छ, यतिकै बनेको छैन, अभिमन्यु यतिकै आएन, एउटा सबजनाको एउटा एकमुष्ट प्रयासले बनेको छ अभिमन्यु। बोल्दै गयो भने अब भावुक भइहाल्छु, माहौल चेन्ज भइहाल्छ। दाइ लास्ट इमोसनल भइरहेको छु आजकल म, खास गरेर भादौ 27 सम्म यो कायम रहला जस्तो छ ममा। धेरै गम्भीर प्रश्नहरू नसोधिदिनु होला। धन्यवाद।
हो, त्यो इमोसनलाई कन्ट्रोल गरिराख्नु है कामेश्वर। त्यो सिक्दै हुनुहुन्छ कामेश्वरजी, त्यो आफ्नो इमोसनलाई कन्ट्रोल गर्न, किनकि भदौ 27 सम्म त कन्ट्रोल गर्नै पर्छ होइन।
त्यसपछि बगाउने हो।
अब कुरो आइ नै हाल्यो अभिमन्यु च्याप्टर 1 को कलाकारहरूबाट, सम्बन्धित व्यक्ति विशेषबाट। अब कुरो तपाईँहरूको केही जिज्ञासा छ उहाँहरूमा?
गरेको चाहिँ धेरै छु, रिलिज चाहिँ भएको छैन बरु।
होइन, तपाईँ फिल्ममा अनुबन्धित पनि हुन्छ नि, जस्तो खालको कुरा आइरहेको छ त्यही अनुसार अनुबन्धित भइराख्नु भएको छैन रे भन्ने कुराहरू आइरहेको छ।
बुझिनँ।
तपाईँलाई अफर चाहिँ धेरै आइरहेको छ अरे, तर तपाईँले नाइ भन्ने कुराहरू तपाईँबाट चाहिँ नो एन्सर आइरहेको छ अरे।
त्यस्तो गर्न पाइयोस्।